हेलो एभ्रिवान, नमस्ते, welcome to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज हाम्रो राइड चाहिँ कन्टिन्यू भइरहेको छ। आज चाहिँ म यहाँ दमकबाट काठमाडौँको लागि निस्केको छु। अहिले बजेको छ ठ्याक्कै 9 बजेको छ। अब मेरो चाहिँ काम परेर दादालाई चाहिँ यहाँ छोडेर, अब दादासँगै हामी चाहिँ आइतबार लगभग एक हप्ता, एक हप्ता 8 दिन जति भइसक्यो आज रेगुलर सँगसँगै हिँडिरहेको थियौँ। अनि हिजो इलाम सिलाम पनि गएर आयो, अस्ति गएर हिजो इलाम सिलामबाट पनि फर्क्यौँ। अनि अब मेरो चाहिँ काठमाडौँमा के काम परेको हुनाले म चाहिँ छिटो जाँदैछु। लगभग दादा पनि जानु नै कुरो थियो, दादाको नि यहाँ भेटघाट चाहिँ अलिकति नसकिएको भएर दादा चाहिँ बस्नु भएको छ। ठिकै छ। अब म चाहिँ आज काठमाडौँ जाने हो होइन। अब इटरीमा गएर खाना खाइन्छ, भाइले त्यहाँ खाना, मेरो प्यारो भाइले चाहिँ खाना भनिरहेको छ। इटरीमा गएर खानासाना खाने हो, अनि त्यसपछि लाग्ने हो। बाटोमा के कस्तो हुन्छ म हजुरहरूलाई देखाउने नै छु। सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। मेरो नयाँ भ्लग हो, हजुरहरूको साथ सपोर्ट चाहिँ चाहिन्छ। अब यस्तै छ। अब भ्लग जस यो घुम्दाखेरि यसो अलिअलि भ्लग बन्दैछ, तर सबै चाहिँ अब एडिट गरिसकेको छैन, एडिट गर्नु पाएको छैन, हाल्नु पाएको छैन। अब जस भ्लग बनाउन मलाई सहयोग गर्नुहुने सबै दादादेखि मेरो साथी भाइ प्यारो भाइहरूदेखि सबैजनालाई चाहिँ एकदम हृदयदेखि नै धन्यवाद, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। भ्लग बनाउँछु मात्र भनेर पनि हुँदैन क्या, त्यसमा चाहिँ धेरै चिजको हुनुपर्दो रहेछ होइन। तर अब त्यसको लागि चाहिँ मलाई दादाहरूले पुरै सपोर्ट, दादा ब्रदरहरूदेखि लिएर सबै मलाई सामानहरू पनि इभन बाहिरदेखि नै ल्याइदिनु भएको छ होइन। त्यसको लागि भाउजूदेखि दादादेखि लिएर सबैलाई चाहिँ एकदम धेरै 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 धन्यवाद भन्छु। यो मलाई सहयोग गर्नुहुने जति सबैजना साथीभाइ सबैलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ल हेर्नुहोस् है, दमकको चाहिँ भाटभटेनी अहिले भर्खर खुल्न थालेको छ। भाटभटेनी 9 बजीदेखि खुल्छ क्यारे, भर्खर सुरु हुँदैछ। हामी चाहिँ हिजो उता झापाबाट इलामबाट आउँदा चाहिँ हिजो अलिक राति पऱ्यो, राति भन्नाले काकडभित्तासम्म चाहिँ छिटै आइएको थियो। काकडभित्तामा चाहिँ त्यहाँ काम भएर चाहिँ काकडभित्ता फर्किँदा चाहिँ रात नै परेको थियो। हामी लगभग 7:30 बजे काकडभित्ताबाट 6 बजे 6:15 बजीतिर हिँडेको थियौँ। अनि के अरे यता दमक आइपुग्दाखेरि चाहिँ 7 बजे 7:10 भइसकेको थियो। त्यही भएर रातिको भ्लगहरू चाहिँ बनाउनु पाइएन तपाईँहरूलाई। अब के अरे उसम्मको बिर्तामोडसम्मको भ्लग त तपाईँको इलामदेखि श्रीअन्तुदेखि बिर्तामोडसम्मको भ्लग त आइ नै हाल्छ, हालिने छँदै नै छ। त्यो हेर्नु होला, हेर्नु भएको छैन भने पनि सबै हेरेर साथ दिनु होला। लाइक सेयर सब्सक्राइब यदि मन पर्यो हजुरहरूलाई, मन पर्यो अरे भने चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। बाटो लामो छ, अब यता बिपी हाइवे खुलेको छ भनेको छ, तर म अस्ति आउँदाखेरि चाहिँ बिपी हाइवेबाट चाहिँ आइएन, उता कुलेखानीबाट चाहिँ हेटौँडा सिन्धुली हुँदै गयो, त्यहाँबाट उता खोटाङ हुँदै हुँदै यता इटरी दमक इलाम त्यस्तो भयो। हाम्रो चाहिँ यात्रा सबै लगभग सबै धेरैतिर घुम्यो यसपालि। अनि ठिकै छ, अब यस्तै छ। बिपी हाइवे चाहिँ जाम हुन्छ भनेको चाहिँ सुनेको छु। अब आज हेरौँ कस्तो हुन्छ, के कस्तो हुन्छ, हजुरहरूलाई चाहिँ म देखाउने कोसिस गर्नेछु। अहिले चाहिँ म यहाँ उसमा आइपुगिसकेको छु। के भन्छ यसलाई भनेदेखि कृष्ण मन्दिर, कृष्ण मन्दिर यो चाहिँ ठ्याक्कै बेलनागी छिर्ने बाटो हो कि जस्तो लाग्दैछ मलाई। मलाई पनि त्यति यताको बारेमा त्यति खासै धेरै चाहिँ थाहा छैन, बाटो हिँड्दाखेरि अलिअलि थाहा भएकोहरू मात्रै हो, त्यति धेरै यताको बारेमा थाहा छैन, हजुरहरूले ठाउँदेखि आफै थाहा पाइहाल्नुहुन्छ होला जहाँसम्म लाग्छ मलाई। ओके, सबैजना सबैको दिन शुभ रहोस्, सबैजना मस्त रहनुहोस्, व्यस्त रहनुहोस् है त भन्दै हेरेर साथ दिनु होला। आज त हेलो, म चाहिँ यो के भन्छ होला, के जङ्गलमा आइसकेको छु, पथरी यो जङ्गल जस्तो लाग्छ मलाई। जङ्गल चाहिँ एकदम दामी लाग्छ क्या मलाई। यहाँ चाहिँ अब सिधा छ होइन, जङ्गल ट्याक्कै त्यस्तै छ, राम्रो लाग्छ मलाई चाहिँ दामी लागेको भएर हजुरहरूलाई पनि यसो यहाँको चाहिँ देखाउँ भनेर चाहिँ यसो देखाउँदैछु। अनि जस्तै अब यो रातो गाडी भन्दो रहेछ यतातिर चाहिँ यो रातो गाडी भन्दो रहेछ। यो यहाँ जस्तै विराटनगर इटहरीदेखि चाहिँ यता काँकडभिट्टा, धरानदेखि चाहिँ काँकडभिट्टा आउने गाडीहरूलाई चाहिँ रातो गाडी भन्ने रहेछ। रातो गाडीदेखि चाहिँ यता डराउनु भन्दो रहेछ क्या। जस्तै उता काठमाडौँतिर चाहिँ टिप्पर सिप्परदेखि उता डराउँछ भन्नु, यता चाहिँ रातो गाडीदेखि डराउनु भनेर भन्दो रहेछ क्या। यता चाहिँ अब अहिले ठ्याक्कै पथरी आइसकेको छु। रातो गाडीदेखि डराउनु भन्दो रहेछ क्या। यता चाहिँ रातो गाडीदेखि चाहिँ मान्छे अलिक डराउने रहेछ, त्यसरी कुदाउने रहेछ क्या यता चाहिँ। अब पथरी बजारमा उहाँहरूलाई चाहिँ अब रातो गाडीकोहरूलाई चाहिँ अब यहाँको लोकल मान्छेहरू टिप्नुपर्छ नि त उहाँहरूले, त्यही भएर चाहिँ छिटो गर्ने अनि स्टेसनमा गएर चाहिँ यहाँ कसरी हुन्छ अर्कोभन्दा चाहिँ मान्छे बढी बनाऊँ भन्ने हुँदो रहेछ होइन। अनि बाटोमा पनि त्यस्तै हुँदो रहेछ। ठ्याक्कै यही विषयमा चाहिँ फेरि मैले किन जोडेको भन्नुहुन्छ भने चाहिँ अस्ति हामी ठ्याक्क दमकबाट चाहिँ इलाम जाँदाखेरि चाहिँ ठ्याक्कै त्यो दमकको रतुवा पुलदेखि चाहिँ पारी ठ्याक्कै एकजना मान्छेलाई चाहिँ बाइकमा आएको मान्छेलाई चाहिँ हानेर तपाईँको बाइक पनि कचाकुचुक होइन, अनि मान्छेलाई चाहिँ तपाईँको त्यही 400-500 मिटर परकैसम्म लगेको छ। मैले भिडियो तपाईँ हालेको छु युट्युबमा, यदि हजुरहरूलाई त्यो हेर्न मन लाग्यो भने हेर्नु होला। मान्छे त्यहीँ स्पट डेड भएको थियो होइन। अब त्यहाँनिर सबै हामीले डिटेल चाहिँ बुझ्न सकेन, के अरे त्यहाँनिर एकैछिन हामीले जस्तै 4-5 मिनट ढिलो भएको भए चाहिँ त्यहाँ जाममै परिहालिन्थ्यो। अनि त्यहाँको चाहिँ अब पुलिस र त्यहाँको मान्छेहरूले चाहिँ अब तपाईँहरू टाढा जाने भए चाहिँ गइहाल्नुहोस्, यहाँ अहिले फेरि जाम हुन्छ भनेर भन्नुभयो चाहिँ हामीले चाहिँ सुई सुई हिँडिहाल्यौँ। तर हामी हिँड्दाखेरि पनि गाडीमा चाहिँ ठ्याक्क त्यतिखेर चाहिँ आगो लाउन सुरु गरिसकेको थियो क्या, मान्छेलाई त्यहीँ पुरै मारिदिएको क्या। कस्तो अब त्यो एक्सिडेन्ट हेर्दा त के अब त्यो केही बोल्ने ठाउँै केही बोली नै नआउने त्यस्तो देखियो होइन। त्यो कहाँ हुन्थ्यो मलाई जहाँसम्म लाग्छ पल्सर बाइक नै हुन्थ्यो होइन, तर पुरानो मोडलको 150 पल्सर जस्तो लागेको छ मलाई हेर्दाखेरि। तर राम्रो छ, कचाकुचुक भएको छ क्या, सबै राम्रोसँग देखिँदैन, त्यही भएर पनि चिनिएन राम्रोसँग भने। तर मलाई जहाँसम्म लाग्छ चाहिँ त्यही पल्सर 150 हो, नभए पुरानो मोडलको 180 पनि त्यस्तै त्यस्तै टाइपको थियो। अनि त्यस्तो भयो होइन। गाडीहरू सबैजनाले फुटाइदिइसक्नु भयो, फुटाएर पनि त्यतिखेर ठ्याक्कै हामी कट्ने बित्तिकै ठ्याक्कै आगो लगाइदिनु भयो क्या। ल रातो गाडी चाहिँ यसरी कुद्छ क्या यहाँ चाहिँ, तपाईँको उनीहरूले चाहिँ लास्टै पेलेर कुद्ने रहेछ क्या रातो गाडीले चाहिँ। त्यही भएर चाहिँ रातो गाडी जस्तै त्यहाँ दमकमा चाहिँ दाइहरूले मलाई राम्रोसँग जानु, रातो गाडीसँग चाहिँ जोगिएर हिँड्नु भनेर भन्नुभएको थियो क्या हिजो। त्यही भएर चाहिँ रातो गाडीसँग चाहिँ मान्छेहरू यता चाहिँ अलिकति डराउने रहेछ, डराउनै पनि पर्ने रहेछ क्या, त्यस्तो रहेछ अवस्था रातो गाडीको। ठिक छ होला, के के हुन्छ म तपाईँलाई बताइदिन्छु।
नपुग्यो भने थाहा हुँदैन बजार। बेलबारी चाहिँ आइपुगेको छु म अहिले। अहिले चाहिँ म ठ्याक्कै विराट चोक आइपुगेको छु। विराट चोक अब यहाँबाट इटहरी ठ्याक्कै कति किलोमिटर छ भन्ने त थाहा छैन मलाई, तर अब जस छिटै पुगिन्छ होला जस्तै लागेको छ इटहरी। ठाउँहरू चाहिँ थाहा छ कि, अब जस्तै यो ठाउँ यो ठाउँ भन्ने चाहिँ थाहा छ, अनि अब ठ्याक्कै यति समय भन्ने चाहिँ छैन क्या। तर दमकमा चाहिँ यति समय जति लाग्छ भन्ने चाहिँ थाहा छ। यो बिचको सानो सानो ठाउँहरूको चाहिँ अब सानो त होइन, यो बिचबिचको ठाउँहरूको चाहिँ खासै त्यति थाहा छैन मलाई। जहाँ विराट चोकै होला सायद, यो विराट चोकै जस्तो लाग्छ मलाई, विराट चोकै हो यो। त्यहाँ पढे पनि विराट चोकबाट त अब धेरै बेर चाहिँ लाग्दैन। के अरे यता यो त्यो काँक्रेभित्ता बिर्ता मोडबाट चाहिँ यता इटहरी अनि के भन्छ अरे विराटनगर धरानतिर कुद्ने गाडीहरूमा चाहिँ एक दुईवटा मात्रै मैले यस्तो हरियो गाडीहरू देखेँ क्या। सबै गाडीहरू चाहिँ अरू चाहिँ रातो मात्र देखिन्छ क्या, यता चाहिँ रातो गाडी मात्रै क्या। नाम चाहिँ फेरि फरक फरक छ र गाडी कलर चाहिँ लगभग लगभग रातै रातो क्या। नभए अहिले तपाईँहरूलाई म फेरि यहाँ देखाउँछु होइन। अब यहाँ रातो गाडी चाहिँ म्याक्सिमम् भेटिहाल्छ क्या तपाईँको, त्यति धेरै हुँदो रहेछ क्या रातो गाडी। अब अहिले म हजुरहरूलाई देखाइहाल्छु कि एकैछिन हेर्ने बित्तिकै कतिवटा रातो। अब हजुरहरूले अहिलेसम्म देख्नु पनि भयो होला कि रातो गाडी कति धेरै भेटिन्छ बाटोमा भनेर। जस्तो यहाँसम्म हेर्दाखेरि हजुरहरूले पनि देखिसक्नु होला होइन। ल उताबाट आउँदाखेरि यो नि रातै छ, नाम चाहिँ फरक छ होइन। अलि न अलिकति कतै न कतै रातो चाहिँ छ नै छ कि। यहाँ अगाडि पनि टन्नै आउँदैछ, अगाडि पनि लाइन छ टन्नै।
ल हेर्नु, यो पनि रातै छ, यो फेरि यात्री लेखेको छ होइन, यो पनि रातै नै छ। उहाँ अगाडि दुईवटा रातै रातै कुदिरहेको छ। ओहो कसरी आएको हो। ल हेर्नु, यता चाहिँ कस्तो के अब ओभरटेक गर्न पनि डर लाग्ने के, अब कहाँबाट फुत्त कसरी आइदिने नै थाहा नहुने होइन। अब त्यो साइड काट्नेहरूले पनि त्यो जस्तै गाडीहरू घुमाउने ओर्नेहरूले पनि त्यस्तो नहेरिदिने क्या। यसमा पनि रातै छ क्या, यो पनि रातै जोडिएको छ अलिकति। यता अर्को रातोलाई ओभरटेक गरेर निस्किने गरेको छ। अब यो बाटो साटो काट्दा चाहिँ अब हेर्दा बाटो पैदल बाटो काट्दा पनि अलि हेरेर काट्नु होला भन्न चाहन्छु। अनि जस्तै गाडी साडी अब यता लाइटहरू पनि नबालिकन छिर्दिने क्या अब हाइवेमा होइन। अब लाइटको त मेन छ नि त, लाइट चाहिँ मेन हुनुपर्छ। ल यो रातै के जताततै रातो क्या, सबै रातो। अब यहीँ अगाडि पनि रातै छ यो होइन, यस्तै छ सबै रातो रातोमय बाटो हुँदो रहेछ यता चाहिँ। यता दमकतिर तपाईँ आउँदै हुनुहुन्छ, काँकडभिट्टा बिर्तामोडतिर आउँदै हुनुहुन्छ भने हजुरहरूले देखिहाल्नुहुन्छ रातै। अगाडि पनि त्यस्तै छ हौ, तपाईँहरूले हेर्न सक्नुहुन्छ परैसम्म देखिन्छ हौ होइन, जताततै रातो। ल हेर्नु है, यहाँ पनि रातै आउँदैछ यसले। ऊ अगाडि पनि गइरहेछ।
हेलो, म चाहिँ इटरी आइपुगेको छु, मेरो भाइ पनि आइपुगेको छ। अब हामी चाहिँ खाना खाएर निस्किन्छौँ है त। हस्, thank you.